Welcome back to my new vlog guys. तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ है। आज चाहिँ म गाउँ जान लागिरहेको छु धादिङ है, फेरि ट्र्याकर 250मा होइन। आज धेरै पछि फेरि म राइडको भ्लग लिएर आइरहेको छु। लङ राइड, हल्का लङ नै छ। आजको भ्लग हेरिदिनु होला। गाइज, म निक्लिन लागिसकेको छु है बाइक लिएर। अब बाइक स्टार्ट, कुल स्टार्ट गरेर इन्जिन हल्का तताएर जानुपर्ने हुन्छ। र म चाहिँ यस्तो लुक्समा छु है, माथिदेखि मुनिसम्म। मैले गिटार पनि बोकेको छु हल्का होइन। अनि यो चाहिँ त्यो धुलो सुलो छेक्ने ज्याकेट हो। अनि यो भित्र मैले अर्को ज्याकेट लगाएको छु, टी सर्ट, अनि ब्याग यो अगाडि मेरो, अनि यो पछाडि गिटारको। यति यस्तो लुक्समा जाँदैछु है। गाइज, म चाहिँ यहाँबाट अब धार्के जाने बाटोपट्टिबाट जान लागेको छु है, सीतापाइला चोकबाट होइन। अनि मैले चाहिँ अघि फेरि 200को तेल हालेको थिएँ कि माथि ट्याङ्की फुल गरेर जाऊँ भनेर, हेर्न सक्नुहुन्छ है। अनि म यहाँनिर छु, हेर्न सक्नुहुन्छ यस्तो अवस्थामा। त्यसरी अब हामी धार्के निस्किन्छौँ, यो बाटो हुँदै चाहिँ धार्के निस्किन्छौँ है। Let's go. हामी यहाँनिर आइपुगिसकेको छौँ है। बिहान बिहानै यहाँको भ्यू चाहिँ एकदम बबाल आउने रहेछ क्या। आहा, सनसेट, सनसेट रे सनराइज हुँदैछ है। सनसेट भने चाहिँ अब यो बाटो हुँदै जाने रहेछ है। म यहाँनिर आइपुगेँ। मैले हल्का यहाँ के अरे मोटो भ्लग गर्न पाएको छैन, म उता गएर धादिङबाट गर्छु ल गाइज। गाइज, बाटो है यो चाहिँ यहाँको कतै वान वे रहेछ, कतै के रहेछ। आम्मामो, यस्तो गाह्रो बाटो छ नि आम्मो, म त कसम अझ हाइटमा रहेछ है उता माथि त यस्तो चिप्लेर वान वे कतै भाँसिएको जस्तो डर लागिरहेको क्या मलाई चाहिँ होइन, कस्तो डर लागिरहेको थियो कि। ए हामी गल्छी आइपुगिसकेको छौँ है। गल्छी आयो तर हेर्नु है मेरो पछाडिको हालत हेर्नु है, बाटो यस्तो कस्तो थियो भनेर अब आफू बुझ्नु। त्यो पछाडिको हालत अझ मैले मेरो पछाडि कस्तो भएको छ हेरे नै होइन। यो चाहिँ बाइकको हालत हो, यो चाहिँ बाइकको हालत होइन, पछाडि यस्तो भएको छ, अगाडि पछाडिको टायरहरू यस्तो भएको रहेछ, अगाडि आम्मामा, अगाडिको अगाडि यस्तो। मेरो पछाडि अझ कस्तो भएको छ थाहा छैन है, सिटसम्म यहाँसम्म आइपुगेको कि हिलो। खाजा खाऊँ है अब दुईवटा समोसा तरकारी खाएर यहाँबाट। बाइक त्यहाँनिर छ है। अब खाजा खाएर अब म यहाँबाट हिँड्छु। गाइज, बाइकलाई मैले हल्का वास गरिसकेँ होइन, मतलब पानीले अब हल्का पखाले मात्र हो, हिलोहरू अझै छ होइन राम्रोसँग। त्यसलाई म माथितिर जता चाहिँ पानी राम्रोसँग भेट्छ त्यतातिर चाहिँ पखाल्छु होइन। म पनि रेडी भइसकेँ अब फेरि ब्याग स्याग बोकेर ल अब लाग्नुपर्ने हुन्छ धार्के। यो के अरे गल्छीमा छौँ। म चाहिँ सिधै सीतापाइलाबाट धार्के निक्लेको थिएँ, हिलो र धुलो रहेछ लास्टै बाटो। अनि मेरो फेरि मुनिपट्टिको पछाडिको मुनिपट्टिको मडगार्ड छैन नि त, अनि त्यही भएर चाहिँ गयो क्या सब हिल्लामै भयो होइन, बाइक चाहिँ हिल्लामै भयो धन्न, अरू चाहिँ त्यस्तो केही भएको छैन। सो गाइज, फाइनल्ली मलेखु आइपुग्यो है। यस्तो त्यो बाटो त्यहाँ त मैले योबाट बनाएको भए झर्थ्यो क्या मोबाइल, त्यही भएर है। बाटो त कसम गाइज त्यहाँको त छोडिदिनु, कस्तो छ भन्दाखेरि मनाङ मुस्ताङको बरु फार बेटर, फार बेटर के एक्सिलेन्ट भन्छु म त होइन। यहाँ यो काठमाडौँदेखि अब यहाँ मुगलिङसम्म उता यो बाटो त वाहियात छ भने म अहिले मलेखु आइपुगिसकेको छु है। एकछिन बसिरहेको छु यहाँ, यसो फोटोसोटो खिच्नु पऱ्यो भनेर। अब यहाँबाट चाहिँ म मोटो भ्लग गर्न सक्छु है। उहाँ त बाटो कसम गाइज हाल्या भए मेरो हेलमेट यसरी झर्छ पहिलो कुरो होइन, यसरी झर्छ। अनि त्यस प्लस त्यो माथि भनेको के अरे बाटो खत्तम छ क्या, लास्टै खत्तम छ, त्यही भएर चाहिँ हो क्या। कस्तो मजा आउने त हेर्नु है। ओ, कस्तो मजा आउँछ, हरिप मजा आउँछ क्या यहाँ चाहिँ फेरि गाइज होइन। नाकको खस्न लागिसक्यो, ए, नाक हो क्या गाइज, यो चस्मा लगाएको छु नि त मैले, अनि यो चस्माले मोबाइल राखेपछि मैले हेलमेटमा मोबाइल मुनितिर आउँछ क्या हेभी भएर, अनि चस्माले नाकमा त्यो के भन्छ अब ग्रिप बनाउँछ क्या। ओ हो हो हो, मजा। यो बाटो त अति म यहाँभन्दा पनि गाइज अझ धादिङबाट उकालो लगाएपछिको बाटोकै बवाल छ क्या। तर के भयो भन्दाखेरि गाइज, मेरो चाहिँ हजुरबा गाउँबाट आउँदै हुनुहुन्छ क्या धादिङसम्म। हिजो रातिबाट एक्कासी केही भएको थिएन बुवालाई, हिजो रातिबाट चाहिँ गाह्रो भयो क्या, अनि हस्पिटल चेकअपको लागि अब मैले लगेर फेरि गाउँ मसँगै जानुहुन्छ भनेर मैले गिटार बोकेको छु पछाडि। अनि खासै ठाउँ हुँदैन नि त यो बाइकमा फेरि पछाडि बस्नलाई, अब के हुन्छ है। अनि प्लस मेरो बहिनी पनि आइरहेको छ अरे होइन, बहिनी पनि बसमा जाँदैछ क्या, दाइ धादिङमा रोकिस ल मलाई भनेर। अब म के गर्ने के, म के गर्ने अरू गाइज, एक हिसाबले मलाई गाह्रो पनि भइरहेको है चलाउन हल्का, अनि एक हिसाबले रमाइलो पनि भइरहेको, किनकि अगाडि पनि ब्याग भिराएको छ, पछाडि पनि ब्याग भिरायो। मेरो यो पुरै चेस्ट पेन गर्न थालिसक्यो क्या। अब त बिहान लगभग म 7 बजे हिँडेको, 7 बजे नि ल, 7 बज्नलाई 10 मिनट बाँकी थियो होला है, 7 बजे भने नि 7 बजे हिँडेको मान्छे हो म है बिहान। अहिले बज्न लागिसक्यो, 10 बज्न लागिसक्यो, 3 घन्टामा म धादिङ नि पुगेन भने त बाइकमा त्यही पनि के भन्नु गाइस, के भन्नु, केही भन्दै भन्दिनँ नि म। 3 घन्टामा धादिङ पनि पुगेन भने त। Let's see है, मलेखुबाट धादिङ म कति मिनटमा पुग्छु। 3 घन्टा बेसी लाग्ने रहेछ। बसले नि उत्तिकै टाइम, बाइकले नि उत्तिकै टाइम लिने भयो नि त गाइस। त्यसरी त बसमा हिँड्यो भने ऊ मेरो बहिनी ऊ 6:30 बजीतिर कि 7 बजीतिर आएको भने जस्तो लाग्यो। ओभरटेक हान्नै डर लाग्छ कि गाइस यार। यस्तो टर्निङ छ, उताबाट बस आइदिरहेको रहेछ, गाडी आइदिरहेको रहेछ भन्दा म त यहाँ सेन्टी फ्ल्याट हुन्छ, सेन्टी फ्ल्याट हुन्छ। यहाँनिर हो कि लास्ट टाइम कतानिर चाहिँ पहिरो गएको थियो क्या, पहिरो गएको थियो क्या यतातिर। बरु आनन्दले जाऊँ होइन, हतारको यात्रा दुर्घटना भन्थ्यो, हतार नगरौँ, हतार नगरौँ ल त्यही हतार नगरिकन हो। यहाँनिर चाहिँ गाइस पहिरो गएको थियो क्या, यो चाहिँ सायद आत्ता पुरै गएको थियो क्या, अहिले चाहिँ त्यस्तो केही छैन रहेछ। हो यस्तो छ बाटोको हालत हो। यहाँ त ट्रिपल लोड चौबल लोड ए माल छ नि, यस्तो टर्निङमा ट्राफिक उभिरहेको हुनेले क्या, अनि मलाई नि समात्थ्यो होला। किन समात्ने मलाई, रोक भन्थ्यो, लाइसेन्स चेकिङ चेक गर्थ्यो, छोडिदिन्थ्यो। सो गाइज मैले ओभरटेक किन नगरेको भने ऊ यहाँ ओभरटेक गर्न खोजेको भयो, त्यताबाट ऊ स्कोर्पियो दादा आइरहेको रहेछ, अनि यहाँ साइड दिनलाई त गाडीलाई गाह्रो हुन्छ भने यो ओभरटेक हान्नु त के भन्नु, अब दुईवटा गाडी त बल्ल बल्ल छिर्छ, दुईवटा बस आयो भने त यहाँ त काहीँ काहीँ त यस्तो सिचुएसन हुन्छ कि ब्याकै गर्नुपर्छ क्या। ओहो, अझै कति बेर हो कुनि, मजा त मजा आइरहेछ। मजा मात्र आएर भएन नि त, पछाडि आइन्जकको बस आइसक्यो। यो चाहिँ कहाँको बस हो मलाई थाहा भएन है। मेरो बहिनी चाहिँ बुढाथुमको बसमा आउँदैछ, बुढाथुम भन्नेको। अब किन रोक भनेको कुनि धादिङमा, मैले हिजै उसलाई भनेको मसँग जान्छौ कि बसमा भने, मैले टिकट काटिसकेँ भने ल जा त भनेर भन्ने। मसँग आयो भए चेतिन्थ्यो नि फेरि हिलोले गाइस, त्यसको ढाडभरि त्यो हिलो त फेरि उसको ढाडभरि हुन्थ्यो नि। अब यहाँनिर ओभरटेक हान्ने ट्राई गर्छु है म, ट्राई गर्न दिए पो त, मैले साइडै छोड्दैन पहिलो कुरो त, अनि उताबाट ऊ गाडी आइदिइहाल्छ, साइडै छोड्दैन क्या, पेलिहाल्छ नि। यहाँनिर हान्ने चान्स त छ है, बाइक आयो, अब टर्निङ आइसक्यो क्या। अब यहाँनिर मैले स्पिड कुदाएँ भने अगाडि ऊ टर्निङ आइसक्यो, अनि के हुन्छ के हुन्छ। मलाई ब्लाइन्ड हाल्न मन लाग्दैन गाइस। ऊ हेर्नु देखेँ नि टर्निङ आइसक्यो भनिरहेको थिएँ नि मैले, यस्तै हुन्छ, पछाडि पनि बस मेरो अगाडि पनि बस। ल हेर्नु है त्यसले कहाँबाट हालेर लिएर गयो त। यहाँनिर काइते डाम्नाहरूले ओभरटेक हान्ने प्लान गरेर ओभरटेक हानेछ नि त। यो बसले त ल केही भन्दै नभनी झ्याम्मै हालिदिरह भने ल मान्छे। ओहो पेट्रोल कति भएछ? ए मैले बिहान 200को पेट्रोल हालेर आएको हो गाइस है, 200को पेट्रोल मात्र हाले हो, अनि अगाडिको पेट्रोलहरू बाँकी थियो, 200को पेट्रोल हालेर आएको छु। धादिङसम्म पुग्छ क्या हो 200को लिएर क्या। अस्ति फेरि 500को हाल्यो नि त गाइस, अनि त्यहाँबाट खासै चलाएकै छैन, अनि 200को पेट्रोलले धादिङ पुग्यो भनेर चाहिँ नसोच्नु नि फेरि, किनकि मैले अस्ति 500को हालेर धेरै चलाएको भए 10 किलोमिटर चलाएँ होला 500को हालेर।
त्यसपछि आज बिहान फेरि 200को हालेर आएको। पेट्रोल त हालेको छु नि गाइस। यो ट्रिपभरिमा लगभग 2000को पेट्रोल खाला सोचिरहेको छु मैले। मेरो 5 दिनमा 2000को पेट्रोल। ओ यतातिर कतातिर मैले पानी खसेको थियो लास्ट टाइम त, पानी आइरहेको थियो बबाल। यतैतिर हो, यतै हो क्या हो, पखाल्नुपर्छ क्या हो, सानो छ त अहिले त। यतैतिर कता हो पानी आएको थियो र बबाल ठुलो पानी आइरहेको थियो। यतै कतै हो हुन त। ऊ यहाँ यहाँ गाइस, यहाँ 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 यहाँनिर है गाइस, बस आइरहेको छ पछाडिबाट, आओस् न त डल्लै फरेर यहाँनिर है। गाइस बाइकको हालत चाहिँ यस्तो भयो होइन, त्यही भएर चाहिँ मैले हल्का भयो नि यहाँनिर सफा गरेर जाऊँ भनेको होइन, किनकि यस्तो हालतले अब यहाँबाट त यस्तै सरर पिच हो क्या गाइस, त्यस्तो काहीँ केही छैन होइन। वहीँ गाउँ पुगेपछि चाहिँ अफरोड हो, अनि त्यही भएर चाहिँ मुनि यस्तो भएको छ, यस्तो यस्तो हल्का भयो नि सफा गरिदिउँ भनेर हो। सक्स हेर्नु त ल गाइस, मैले यत्तिको बनाइसकेको छु है, हल्का हल्का चाहिँ वास गरेर, हल्का हल्का मात्र वास गरेर, मतलब बोतलले पानीमा भर्दै त्यो पुछेको हो क्या। यहाँ चाहिँ नम्बर प्लेट नदेखिने भइसकेको थियो क्या, फेरि हिलोले नम्बर प्लेट देखाउनु पऱ्यो। यो पार्ट सबै हिलो भएको थियो, त्यही भएर यो पार्टलाई चाहिँ सफा गरे हो मैले, अरू केही गरेको छैन होइन। बोतलले पानी छन्केर अब हामी यहाँबाट फेरि लाग्छौँ, हामी जानुपर्ने यता हो। मैले बाइक यता यहाँबाट फेरि घुमाएर यसरी राखेको क्या, अब फेरि यतापट्टि जान्छौँ हामी। यस्तो ठाउँमा एक्लै राइड गर्नुको मजै छुट्टै छ। मैले यहाँ गरेको छैन, मैले यहाँबाट अघि गरेको थिएँ एकछिन, अहिले फेरि गरेको छैन। यहाँनिर यस्तो ठाउँमा होइन एक्लै राइड गर्नुको मजै छुट्टै छ क्या। हामी धादिङ आइपुग्न लाग्यो गाइस, आइपुग्न धेरै टाइम बाँकी छैन, अब एकछिनमा पुग्छौँ। तर एउटा प्रब्लम के भयो भने मेरो चाहिँ गाउँबाट बुवा पनि आउँदै हुनुहुन्छ अरे, हिजोबाट गाह्रो भएर अब चेकअप गराएर मैसँग जाने भन्नुहुन्छ। पछाडि सिट हेर्नु होइन कतिको छ, यतिमा अब कसरी जाने हो मैले I don't know के। हजुरबुवा पनि आउँदै हुनुहुन्छ अरे, हजुरबुवालाई भेटेर हस्पिटल लगेर अनि त्यहाँबाट फेरि फर्किन पर्ने हुन्छ। बहिनी पनि धादिङमा कुरिरह होला, बहिनी पनि छ फेरि। सो गाइज म चाहिँ धादिङ आइपुगिसकेको थिएँ, अनि बुवालाई लिएर हस्पिटल आएको के गाइज। यहाँ फेरि बुवालाई गाह्रो भयो अरे रातिदेखि, अनि त्यही भएर चाहिँ म हस्पिटल आएको छु क्या। यहाँ धादिङ हस्पिटलमा छु। अब ब्लड रिपोर्ट ब्लड चेक गरेको छ, यताउता भइरहेछ, अब कतिखेर घर जान्छ थाहा छैन। सो गाइज अहिले हस्पिटलमै छु म चाहिँ। बुवाको चाहिँ अक्सिजन लेभल कम नभएसम्म, मतलब मेन्टेन नभएसम्म 89 to 88 to 92सम्म हुनुपर्ने रे बुवाको चाहिँ अक्सिजन लेभल। अनि अक्सिजन लाउँदा मात्र मेन्टेन भइरह, अक्सिजन निकाल्दा फेरि मेन्टेन भएन। यो सकेपछि बल्ल हामी घरतर्फ लाग्नेछौँ। अहिले पनि हस्पिटलमै छु म। सो गाइज फाइनल्ली हस्पिटलबाट डिस्चार्ज भएर चाहिँ घर आइपुगि, घर भन्नाले म आज धादिङ बेसीमै, म गाउँ गएन, आज धादिङ बेसीमै आन्टीको घरमा बसिरहेको छु। बुवा पनि यहीँ बस्नुभयो। मलाई त डक्टरहरूले के गरे हो कि मलाई त डिस्चार्जै दिएन भने हुँदैन हुँदैन भनेर आन्टी जानुभयो बल्ल बल्ल। अनि आन्टी गएपछि चाहिँ यहाँबाट अनि आन्टीले डिस्चार्ज गराउनु भयो। अनि आज अब रात परिसक्यो, गाडी पाउँदैन, बुवालाई बाइकमा जानलाई गाह्रो हुन्छ क्या। अनि सो आज यहीँ बसेर भोलि बिहान जाने भनेर चाहिँ अब त्यही कुरो भएको छ। के सोचेको थियो जिन्दगीमा, के भयो के भयो भयो। गाइज बुवा त्यहाँनिर हुनुहुन्छ है। हामी फाइनल्ली आइसकेको छौँ। अब
त्यो कस्तो औषध थियो? खाली पेटमा खाने कि
औषधि खान लाग्नु भएको, कति औषधि त्यहाँ पोकै खोलिरहनु भएको। केही होइन, कतिवटा औषधि छ त्यहाँ खानुपर्ने?
कस्तो तैँले औषधि कतिवटा छ मलाई के थाहा?
मैले त दुई तिनवटा लिएर आएको छु अहिले।
मलाई
त्यहाँ पुरानो औषध चाहिँ कतिवटा छ खानुपर्ने?
पहिलाको
पुरानो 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 औषधि।
पुरानो औषध त छ होला नि। अब त त्यो ग्यास्ट्रिकको सकिएछ, अनि त्यो जिउ दुखे सकिएछ, यो ग्यास सकिएछ,
होइन होइन, अहिले सिटामोल अहिले खानुपर्ने चाहिँ कतिवटा छ भनेको?
सिटामोल छैन, त्यही ग्यास हो, ग्यास।
ट्याब्लेट मैले भनेको ट्याब्लेटहरू के, ट्याब्लेटहरू होला नि त।
सिटामोल छैन, यो भिक्स हो, अरू त सिटामोल उहिल्यै सकियो। एउटा दिन्छ, त्यही भिक्स भए हुन्छ।
ल, अब हामी सुत्नुपर्छ। सो गाइज, म चाहिँ उठ्न पनि सकेन क्या, थकाइ लाएर है। अब म त सुत्छु होला। अब एडिट गरेर भिडियो पोस्टमा हालिदिन्छु अनि सुत्दिन्छु। ल, होप तपाईँहरू सबैलाई भिडियो मनपर्छ। Thank you so much for watching. See.